व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामी प्रत्येक वर्ष जुनियर तथा युवा गोष्ठी त गर्थ्यौँ, तर गोष्ठीमा अलिक फरकपना जानुपर्छ भन्ने यो वर्ष हाम्रो मान्यता थियो। र यसो हेर्दा हामी 4-5 वर्षको दौरानमा केही न केही फरक गरिरहेछौँ र हामी सैद्धान्तिक कुराहरूभन्दा पनि अभ्यासमा आधारित चाहिँ प्रशिक्षणहरू सञ्चालन गर्ने। र अर्को महत्त्वपूर्ण कुरा यो वर्षको हाम्रो खास गरी जुनियर तथा युवा गोष्ठीको महत्त्वपूर्ण अर्को उद्देश्य के थियो भने विद्यार्थी भाइ बहिनी, शिक्षक नायक, सर म्याडमहरूमा भएको प्रतिभा प्रस्फुटन गर्ने, त्यो प्रतिभालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा चाहिँ त्यसको पहिचान गराउने भन्ने उद्देश्य थियो। त्यसैले हामीले इन्द्रेणी टिमलाई चाहिँ निमन्त्रणा गरेका थियौँ। इन्द्रेणी टिमसँग जोडिन यहाँहरूलाई जोडाइदिएका थियौँ र अब एउटा प्लेटफर्म बनेको छ र इन्द्रेणी टिमसँग जोडिने। कृष्णजीले हिजो मलाई आज बिहानै पनि फोन गर्नुभएको थियो, लोकराजजी एकदमै राम्रो कार्यक्रम हो, पहिलोचोटि रेडक्रसको कार्यक्रममा भव्य र सभ्य रूपमा उपस्थिति हुन पाएँ र रेडक्रसको कल्चर मैले हिजो मैले पनि धेरै कुराहरू सिकेँ। खाना खाँदाखेरि पनि मन्त्रीसँग सँगै खाइयो, विद्यार्थीले त्यही टेबलमा बसेका छ, मन्त्री त्यही टेबलमा बसेका छ, हामी त्यही टेबलमा बसेका छौँ। कति रेडक्रसको वास्तविक रेडक्रसको कार्यक्रममा मैले त धेरै कुरा सिकेँ, म त सिकाउनु पो गएको होइन, म त सिक्न गएको रहेछु भन्नुभयो उहाँले चाहिँ। र त्यसैले म हामीसँग भएको यो वर्ष अर्को कुरा हामी चाहिँ एउटा स्मारिका पनि निकाल्ने भन्ने सोच गरेका छौँ। बिहान हाम्रो कार्य समितिको मिटिङ पनि यहीँ बसेको थियो। त्यो मिटिङले त्यो स्मारिका हामी नेपाल रेडक्रसको राष्ट्रिय चाहिँ जुन गोष्ठी, जुनियर तथा युवाको राष्ट्रिय गोष्ठी हुन्छ, 77 जिल्लाबाट जुन गोष्ठी हुन्छ, त्यो गोष्ठीमा त्यो स्मारिका वितरण गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने। अघि सरहरूले जुन यहाँ आफ्नो प्रतिभाहरू त कति रहेछ कति रहेछ, हामीले त्यो हामीसँग त समय नै भएन र विद्यार्थी भाइ बहिनी सरहरूसँग भएको प्रतिभा यस्तै कार्यक्रममा प्रस्फुटन गराउने र त्यसलाई चाहिँ विशेष गरी यहाँहरूको हाम्रो जिल्लाको पहिचान गराउने चाहिँ रहेको छ। त्यो अधुरो छैन, त्यो स्मारिकाले पनि केही कुराहरू समेट्नेछ र हामी राष्ट्रिय गोष्ठीमा त्यो स्मारिका छपाउन सक्यौँ भने त्यो राष्ट्रिय गोष्ठीमा वितरण पनि गर्नेछौँ, त्यसले पनि सहयोग पुग्नेछ। त्यसैले मैले विनम्र मन अनुरोधका साथ के निवेदन गर्न चाहन्छु भने सर म्याडमहरूले त्यो वाट्सएप ग्रुप छ, त्यो वाट्सएप ग्रुपमा चाहिँ विद्यार्थीलाई सँग भएको चाहिँ जुन स्किल छ, सिप छ, त्यो सिप चाहिँ यहाँहरूले हामी कहाँ पठाइदिनु भयो भने त्यसलाई चाहिँ हामी प्रचार प्रसार गर्नमा जिल्ला शाखा पनि सहयोग गर्नेछ भन्ने विश्वासका साथ म मेरो विशेष गरी यस विद्यालयलाई हाम्रो लीलाराम सरलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ, उहाँको पुरै टिमलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँले अस्ति आज बिहानको मिटिङ उहाँहरूसँग तयारीको विषयमा हामीले सुरु दिन बस्न नसके पनि उहाँसँग आज बस्दा उहाँले चाहिँ 7 दिनसम्म स्कुलको पढाइ पनि ह्याम्पर भएको कुरा गर्नुभयो। हामीलाई असाध्यै दुःख लाग्यो। पहिलो कुरा त विद्यार्थीको पढाइ महत्त्वपूर्ण कुरा हो, तर उहाँले चाहिँ के भन्नुभयो भने त्यो पढाइ हामी कभर गर्छौँ, बिहान साँझको जुन समय छ त्यो समयलाई सदुपयोग गरेर विद्यार्थीको जुन बिचमा जुन पढाइ डिस्टर्ब हो त्यो पढाइलाई चाहिँ रिकभर गर्नेछु भन्नुभयो। खुसी पनि लाग्यो। उहाँहरूको टिम चाहिँ यो पानीमा त्यस्तै छ, खानामा त्यस्तै छ। उहाँहरू चाहिँ हामी त्यहाँ बस्ने बित्तिकै यति धेरै मान्छेलाई खाना एकैचोटि ल्याउनुहुन्छ, एकैचोटि खुवाउनुहुन्छ, आफै खटिनु भएको छ, आफै बनाउनु भएको छ र एउटा पारिवारिक चाहिँ वातावरण बनाउनु भएको छ। त्यसको लागि चाहिँ विशेष गरी म विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपशाखा परिवारलाई पनि, झन् उपशाखाको साथीहरू जुन सबै कार्य समितिका सदस्यहरू जोशीपुर उपशाखा जुन खटिनुभयो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो उद्घाटनमा पनि हुनुभयो, समापनमा पनि हुनुभयो। उहाँले चाहिँ यो कार्यक्रमलाई अन्य कार्यक्रमभन्दा यो कार्यक्रमलाई उच्च प्राथमिकता राखेर गाउँपालिकाबाट पनि यसको चाहिँ जुन व्यवस्थापनका लागि हुने खर्च जुन प्रदान गर्नुभएको छ, मलाई लाग्छ अघि कुरा गर्दा अन्य खर्चहरू पनि त्यो पुगेन भने हामी पालिका तयारै छौँ। अघि वडा अध्यक्षज्यूसँग भेट्दा होइन भन्नुहुन्थ्यो, यत्रो जिल्लाको साथीहरूलाई ल्याएर एउटा चौतारीमा बस्ने जुन अवसर दिनुभयो जोशीपुर गाउँपालिकालाई, त्यसप्रति पनि हामी आभारी छौँ भन्नुभयो र विशेष गरी हामी उहाँहरूप्रति आभारी छौँ यो व्यवस्थापनको लागि। र यति भन्दै मेरो शब्द लामो धेरै भयो, सबैजना हतार पनि हुनुहुन्छ। यहाँहरूको यात्रा सफल होस्, शुभ होस्, यहाँहरू फर्केको खबर पनि पाऊँ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको समापन मन्तव्यको शुभकामना दिँदै।